नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। उपराष्ट्रपति पदको निर्वाचनको सम्पूर्ण तयारी पूरा। मतदान भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म। भोलि नै मत परिणाम आइसक्ने। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सोभिउ निर्वाचनका उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउने समय आज मध्यरातिबाट सकिँदै राति 12 बजेदेखि मौन अवधि सुरु हुने। कैलालीमा निर्माण भइरहेको गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने प्रक्रिया तीव्र। विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक निर्माण सुरु। उत्तर कोरियाद्वारा पुनः लामो दूरीको ब्यालिस्टिक मिसाइल प्रक्षेपण, क्षेप्यास्त्र 6000 किलोमिटर भन्दा माथि उचाइमा पुगेको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजको अन्तिम खेलमा युएईलाई हराउँदै नेपाल विश्वकप क्रिकेटको क्वालिफायरमा। समाचार अब विस्तारमा। उपराष्ट्रपति पदको निर्वाचनको तयारी पूरा भएको छ। भोलि नयाँ बानेश्वरको संसद भवनमा हुने उपराष्ट्रपति पदको निर्वाचनको तयारी पूरा भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालयका प्रमुख महेश शर्मा पौडेलले चुनावका लागि मतदान केन्द्र निर्माण, मतपत्रको तयारी लगायत सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। मतदानका लागि संसद भवनको लोत्से हलमा दुईवटा मतपेटिकाको व्यवस्था गरिएको छ। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म गरिने र 4 बजेदेखि मतगणना सुरु गरेर साँझ 7 बजेसम्म मत परिणाम आइसक्ने उहाँको भनाइ छ। निर्वाचनमा 4 जना उम्मेद्वार प्रतिस्पर्धामा रहनु भएको छ। सत्ता गठबन्धनबाट 3 जना मध्ये एकजनाले समर्थन फिर्ता लिइसक्नु भएको छ भने अन्य 3 जना बीच प्रतिस्पर्धा हुनेछ। प्रतिपक्षी दलबाट एकजनाको उम्मेदवारी परेको छ। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउने समय अवधि आज मध्यरातिदेखि समाप्त हुने भएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीका अनुसार उम्मेद्वारहरूले आज राति 12 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाउनेछन्। त्यसपछि मौन अवधि सुरु हुने भएकाले कुनै पनि माध्यमबाट भोट माग्न वा प्रचार गर्न पाइने छैन। सोभिउ निर्वाचनको मतदान भने चैत 5 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म तोकिएको छ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। त्यसैगरी उपाध्यक्ष, सहसचिव र 50% सदस्य भने समानुपातिक प्रणालीबाट चुनिनेछन्। त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभिउ निर्वाचन हुनेछ। कतिपय क्याम्पसहरूमा विवादका कारण निर्वाचन अनिश्चित छ भने केही क्याम्पसहरूमा निर्विरोध नेतृत्व चयन भइसकेका छन्। यसैबीच मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सबै आङ्गिक क्याम्पसमा भोलि हुने स्वतन्त्र विद्यार्थी युनियन सोभिउको निर्वाचन स्थगित भएको छ। उच्च अदालत सुर्खेतले बुधबार सोभिउ निर्वाचन रोक्न दिएको आदेशपछि विश्वविद्यालयले एक सूचना जारी गर्दै निर्वाचन स्थगित गर्ने निर्णय गरेको हो। बिहिबार बसेको विश्वविद्यालयको बैठकले अन्य 10वटै आङ्गिक क्याम्पसको चुनाव रोक्ने निर्णय गरेको विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पाण्डेले जानकारी दिनुभएको पौडेलले जानकारी दिनुभएको छ। मंगलबार विश्वविद्यालय अन्तर्गतको स्कुल अफ म्यानेजमेन्ट मुसुमका विद्यार्थीले मतदानबाट वञ्चित गराइएको भन्दै उच्च अदालत सुर्खेतमा रिट दायर गरेका थिए। उच्च अदालत सुर्खेतले अर्को आदेश नहुने बेलासम्मका लागि भन्दै बुधबार सोभिउ निर्वाचन स्थगित गर्न आदेश जारी गरेको थियो। चैत्र 8 गते दुवै पक्षलाई उच्च अदालत सुर्खेतमा उपस्थित हुन पनि आदेश जारी गरिएको छ। मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पस मध्ये 3वटा लुम्बिनी प्रदेश र 7वटा कर्णाली प्रदेशमा अवस्थित छन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सरगर्मी दाङमा पनि बढेको छ। दाङमा रहेका त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयका आङ्गिक एवं सम्बन्धन प्राप्त सामुदायिक तथा निजी 26वटा विद्यालयमा यसपटक स्वतन्त्र विद्यार्थी युनियन गठन हुँदैछ। तीमध्ये अधिकांशमा सहमतिकै आधारमा स्वतन्त्र विद्यार्थी युनियन गठन हुने विद्यार्थी संगठनहरूले बताएका छन्।
आगामी 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति नजिकैसँगै विद्यार्थी संगठनहरूले चहल पहल बढाएका छन्। दाङमा रहेका त्रिभुवन र नेपाल संस्कृत विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त 26 क्याम्पसमध्ये 19वटामा सबै विद्यार्थी संगठनको सहमतिका आधारमा नेतृत्व चयन हुन थालेको विद्यार्थी संगठनहरूले जनाएका छन्। बाँकी 7वटा क्याम्पसमा भने चुनावी प्रतिस्पर्धाबाट सोभियो गठन गर्ने सहमति भएको नेपाल विद्यार्थी सङ्घ दाङका अध्यक्ष कुलराज पोखरेल बताउनुहुन्छ।
19वटा प्राइभेट कलेजहरूमा चाहिँ सबै दलगत त्यहाँनिर विद्यार्थी साथीहरूको प्रतिनिधित्व हुने तरिकाले त्यहाँनिर चाहिँ छलफल गरेर 19वटा क्याम्पस चाहिँ हामीले त्यसलाई टुङ्गाएका छौँ, सहमतिमै टुङ्गाएका छौँ भनौँ त्यसलाई चाहिँ। र बाँकी 6वटा क्याम्पसमा चाहिँ अब 7वटा क्याम्पसमा चाहिँ मित्रवत ढङ्गले अब कतै गठबन्धनका कुराहरू छन्, कतै सिङ्गल सिङ्गल लड्ने कुराहरू छन्, त्यसरी अब अहिले चाहिँ सबै चुनावमा उभिरहेको अवस्था छ।
19 मध्ये 6वटामा नेविसङ्घ, 5वटामा अनेरा सोभियो, 4वटामा अनेरा सोभियो क्रान्तिकारी, 3वटामा अखिल क्रान्तिकारी विप्लव र एउटामा राप्रपा निकट विद्यार्थी सङ्घले नेतृत्व पाउने भएका छन्। निर्वाचन हुने भनिएका 7वटा क्याम्पसमध्ये नेपाल संस्कृत विश्वविद्यालय, केन्द्रीय विद्यापीठ र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा भने विद्यार्थी सङ्गठनले तालाबन्दी गरेका छन्। प्रतिस्पर्धा गर्ने भनिएका क्याम्पसमा सोभियुको नेतृत्व आफ्नो पक्षमा पार्न विद्यार्थी सङ्गठनहरूले सक्रियता बढाएका छन्। उनीहरूले एजेन्डा तय गरेरै चुनावी अभियान चलाइरहेका छन्। मुख्य गरी विश्वविद्यालयमा अनियमित भएको शैक्षिक क्यालेन्डरको कार्यान्वयन, चर्को शैक्षिक शुल्क घटाउने, भौतिक पूर्वाधार विकास र विद्यार्थी अधिकारका विषयलाई विद्यार्थी सङ्गठनहरूले चुनावी एजेन्डाका रूपमा अगाडि सारेका छन्। त्रिभुवन विश्वविद्यालयले बनाएको शैक्षिक क्यालेन्डर लागू नहुँदा विद्यार्थीको परीक्षा समेत प्रभावित हुँदै आएको छ। अब आउने सोभियुको नेतृत्वले क्याम्पसको शैक्षिक क्यालेन्डरलाई समेत सुधार गर्न ध्यान दिनुपर्ने विद्यार्थीहरूको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पसमा 14 वर्षदेखि नियमित रूपमा हुन नसकेको सोभियु निर्वाचन यही चैत 5 गते हुने भएको छ। अब हुने निर्वाचन पश्चात विद्यार्थीका कस्ता खालका मुद्दा उठान हुनु पर्ला भनेर आज हामीले बाँकेका केही विद्यार्थीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जस्तै यहाँ अब निर्माण हुन गइरहेको भवन, विद्यार्थीहरूको लागि चाहिने जस्तै जेनेरेटरको आवश्यकताहरू, अनि त्यसपछि चाहिँ अब प्रोजेक्टरको विधिबाट पढाउने त्यो तरिकाहरूदेखि लिएर, त्यसपछि चाहिँ विद्यार्थीहरूलाई चाहिने खानेपानीहरूदेखि लिएर अनि हरेक कुराहरूको चाहिँ अब हरेक कुराहरूलाई चाहिँ अब स्पेसिफाई गरेर चाहिँ एजेन्डाहरू चाहिँ बनाइएको छ।
अहिले चाहिँ यो चुनावको माहौलले चाहिँ कलेज एकदमै व्यस्त भइरहेको छ। स्टुडेन्टदेखि लिएर हरेकजनाहरू आइरहनु भएको छ, आफ्नो विचारहरू राख्नु भएको छ। हाम्रो एजेन्डा यो जस्तो छ, हामीले हजुरको हितको लागि यो यस्तो गर्छौँ भन्नुहुन्छ। मेरो लागि चाहिँ एकदम कम्प्लिटली न्यू हो। म चाहिँ पहिला यो इन्भाइरोमेन्टमा थिइनँ, अहिलेसम्म थाहा पनि थिएन। अब बुझ्दैछौँ, हेर्दैछौँ। अब हाम्रो भनेको त चाहना जसले जिते पनि हाम्रो लागि राम्रो गरिदिने हो।
त्यो एजेन्डामा उहाँहरूले अब सेनिटरी प्याडहरू चाहिँ फ्रीमा एभाइलेबल गराउने होइन, अब स्टुडेन्टको युनियनको कुरा सुन्ने, स्टुडेन्टको कुरा सुन्ने, त्यसपछि फ्राइडे फ्राइडे चाहिँ उहाँहरूको के समस्या छ, कस्तो छ सोधपुछ गर्ने।
र हाम्रो धेरै एजेन्डाहरू छ, त्यसलाई चाहिँ अब जुनसुकै पार्टीले भए पनि हामीले फुलफिल गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
यो अवस्थामा चाहिँ अहिले विद्यार्थीहरूमा जुन राजनीतिक चेतना हुनुपर्ने, सबैभन्दा पहिला राजनीतिक चेतनाको पनि कमी देखिएको छ भनेदेखि क्याम्पस प्रशासनको लापरवाही र विद्यालयको अवस्था निकै नै गम्भीर देखिएको छ। त्यसमा चाहिँ धेरै समस्याहरू छन्, जसमा चाहिँ विद्यार्थीहरूको पहिलो चुनौती भनेको चाहिँ क्वालिटी एजुकेसनमै मैले ठान्दछु। क्वालिटी एजुकेसनलाई चाहिँ इम्प्रुभ गर्न सक्यो, विद्यार्थीलाई अहिले आवश्यकता अनुसारको शिक्षा प्रदान गर्न सक्यो भने चाहिँ त्यसमा चाहिँ मेन एजेन्डा चाहिँ त्यो हुनसक्छ।
विद्यार्थी राजनीतिको मियोका रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई लिने गरिन्छ र त्यहाँबाट देशभरिका विभिन्न क्याम्पसहरूबाट बौद्धिक स्तरका युवा नेतृत्वहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा प्रवेश गराउने प्रमुख निकाय स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले सर्वप्रथम त विद्यार्थीका हक अधिकारका निमित्त बोल्नेछ। यो जुन विद्यार्थी राजनीतिमा दिन प्रतिदिन चासो घट्दै गइरहेको थियो, यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले युवा विद्यार्थीहरूलाई राजनीतिमा चासो बढ्दै जानेमा हामी विश्वस्त छौँ।
स्वतन्त्र विद्यार्थी युनियनकोबाट चाहिँ एउटा निर्वाचन चलिरहेको छ, जुन चाहिँ हामीलाई एकदमै उत्सुकता लागिरहेको छ र यसमा चाहिँ मैले पनि भाग लिन पाएको छु। त्यसको लागि म एकदमै गौरवशाली ठानेको छु, किनभने यो हाम्रो लागि मात्रै हाम्रो लागि एउटा विद्यार्थीको मात्र लागि मात्र नभएर सम्पूर्ण विद्यार्थीको हक अधिकारको लागि लड्ने युनियन भएको हुनाले चाहिँ मलाई चाहिँ यसमा भाग लिन एकदमै खुसी र एकदमै पर्व जस्तो महसुस भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले उपभोक्ता समिति मार्फत हुने पूर्वाधार निर्माणका कार्यमा निरुत्साहन गर्न दुईवटा कार्यविधि पारित गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहको अध्यक्षतामा बसेको प्रदेश मन्त्री परिषदको बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयबाट दुईवटा कार्यविधि पारितका लागि पेश भएको प्रस्तावलाई पारित गरेको हो। आर्थिक मामिला मन्त्री नरेश शाहीले उपभोक्ता समिति मार्फत हुने कामलाई निरुत्साहन गर्न मन्त्रालयबाट पेश भएको विशेष र समपूरक सम्बन्धी कार्यविधि पारित भएको जानकारी दिनुभयो। उहाँका अनुसार अब समपूरक अनुदान मार्फत जाने योजनामा न्यूनतम 25 लाख र समपूरक अनुदानमा न्यूनतम 50 लाख रकम कायम हुने गरी कार्यविधिमा व्यवस्था गरिनेछ। यस्तै मन्त्री परिषदको बैठकले शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधारका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। शिक्षा क्षेत्र सुधारका लागि प्राध्यापक डाक्टर हेमराज पन्तको संयोजकत्वमा 3 सदस्यीय टोली र स्वास्थ्य क्षेत्र सुधारका लागि डाक्टर गणेश बहादुर सिंहको संयोजकत्वमा 3 सदस्यीय टोली गठन गरिएको छ। टोलीले गठन भएको 30 दिनभित्र प्रतिवेदन तयार गरी मन्त्री परिषदमा पेश गरिसक्नुपर्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा निर्माण भइरहेको गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने मन्त्रिपरिषदको निर्णयसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले थप प्रक्रिया अघि बढाएको छ। मन्त्रिपरिषदको गत माघ 29 गतेको बैठकले उक्त कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। उक्त निर्णयसँगै मन्त्रालयले विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक निर्माण सुरु गरेको छ। भौतिक संरचना निर्माण तीव्र पारिएको छ। विधेयक निर्माणका लागि मन्त्रालयले समिति गठन गरेको छ। समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका प्रतिनिधि तथा सुदूरपश्चिम प्रदेशका स्थानीय विज्ञ सदस्य रहनु भएको मन्त्रालयले जनाएको छ। जनशक्ति व्यवस्थापन तथा बजेट तर्जुमा विषयमा अर्थ मन्त्रालयसँग परामर्श भइरहेको शिक्षा मन्त्रालयले जनाएको छ। सुरुमा मेडिकल कलेज स्थापनाका लागि भनेर सरकारले जग्गा व्यवस्थापन तथा संरचना निर्माण अघि बढाएकाले भौतिक प्रगति अन्तिम चरणमा पुगेको छ। गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक हेमराज पुजाराले संरचना निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। कर्णाली प्रदेश अस्पताललाई सुविधा सम्पन्न बनाउन भौतिक पूर्वाधारसँगै सेवा पनि विस्तार गरिएको छ। 500 शय्यासहितको अस्पताल बनाउन पूर्वाधार निर्माण गर्न थालिएको हो। विशेषज्ञ चिकित्सकको व्यवस्था, भौतिक संरचना विस्तार, आधुनिक र प्रविधि मैत्री चिकित्सा उपकरण सहितको विशेषज्ञ चिकित्सकको व्यवस्था गरिने भएको हो। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले अस्पताललाई 500 शय्याको बनाउने गरी भवनको तला थप गर्न लागि जानकारी दिनुभयो। तला थप गर्न प्रदेश सरकारले करिब 1.5 अर्ब रुपियाँ बजेट छुट्याएको छ। आगामी 3 वर्षमा निर्माण गरिसक्ने गरी काम अघि बढाउन लागि उहाँले जानकारी दिनुभएको छ। भौतिक पूर्वाधार विकास सँगसँगै अस्पतालको स्वास्थ्य सेवामा पनि सुधार र विस्तार गरिँदैछ। अस्पताल आएका बिरामीलाई अन्यत्र स्वास्थ्य संस्थामा पठाउन नपर्ने गरी सुविधा विस्तार गर्न लागि उहाँले जानकारी दिनुभयो। हालै मात्र अस्पतालले मृगौला प्रत्यारोपण सेवा पनि सञ्चालनमा ल्याएको छ। बुटवल उपमहानगरपालिकाले सेवा प्रवाह तथा विकासबारे आगामी रणनीति तय गर्न धार्मिक सङ्घ संस्थाका व्यक्तिहरूसँग छलफल गरेको छ। छलफलमा सहभागी धार्मिक सङ्घ संस्थाका व्यक्तिहरूले धार्मिक सद्भाव कायम राख्नका लागि सबै एकजुट हुने प्रतिबद्धता जनाएका छन्। बुटवल उपमहानगरपालिकाले सेवा प्रवाह तथा विकासबारे आगामी रणनीति तय गर्ने उद्देश्यले धार्मिक सङ्घ संस्थाका अगुवाहरूसँग गरेको छलफलमा सहभागी वक्ताहरूले धार्मिक क्षेत्रलाई महानगरपालिका उपमहानगरपालिकाले दर्ता गरेर सँगसँगै लैजानुपर्ने बताएका छन्। कार्यक्रममा बुटवलभित्रका मठ मन्दिर, धाम, विहार, गुम्बा, मस्जिद, चर्च लगायतका धार्मिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा वृत्त मार्ग निर्देशन तथा रोजगार सूचना मेला लाग्ने भएको छ। स्थानीयलाई स्वरोजगार बनाउन तथा पालिकाभित्र रहेको उद्योग तथा प्रतिष्ठानहरूमा दक्ष जनशक्ति तयार गर्ने उद्देश्यले रोजगार सूचना मेला आयोजना गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले आज पत्रकार सम्मेलन गर्दै चैत 4 गते शनिबार तिलोत्तमा 9 मगङ्गापुर स्थित रामजानकी मन्दिरमा रोजगार सूचना मेला लगाउन लागेको जानकारी दिएको छ। नगरपालिकाले रोजगार सूचना मेलामा रोजगार प्रदायक संस्था, तालिम प्रदायक संस्था र दक्ष अर्धदक्ष युवाको सङ्कलन गर्दै सिपमूलक तालिम दिने संस्थाहरूको प्रदर्शनी र तालिमबारे जानकारी दिने वडा नम्बर 6 का वडा अध्यक्ष तथा कार्यक्रम संयोजक गणेश पाठकले जानकारी दिनुभएको छ। पाल्पामा चैत 1 गतेदेखि लागू हुने गरी दुध तथा दुधजन्य पदार्थको मूल्य समायोजन भएको छ। सरकारले दुधको मूल्य बढाएपछि पाल्पामा जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ र नेपाल डेरी एसोसिएसन पाल्पाले दुधको मूल्य बढाउने निर्णय गरेका हुन्। बढाएको मूल्य अनुसार भैँसीको दुधको मूल्य 120 रुपैयाँ प्रति लिटर र गाईको दुधको मूल्य 95 रुपैयाँ प्रति लिटर रहेको सङ्घले जनाएको छ। सरकारले बढाएको मूल्य अनुसार पाल्पामा गाई र भैँसीको दुधको मूल्य बढाउने निर्णय गरिएको जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष रामजी घिमिरेले जानकारी दिनुभयो। बढाइएको मूल्य अनुसार प्रति फ्याट 7 रुपैयाँ 15 पैसा र प्रति एसएनएफ 4 रुपैयाँ 81 पैसा कायम गरिएको छ। भैँसीको दुधमा भने 15 रुपैयाँ 10 पैसा प्रोत्साहन रकम दिने निर्णय भएको डुम्रे दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष गोपाल जीसीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा पर्यटकले चढाएको दान बापत 1,03,07,000 रुपियाँ सङ्कलन भएको छ। हिजो साँझ सकिएको गणनामा यो पटक कोभिड-19 पछि ठूलो मात्रामा दान बापत उक्त रकम सङ्कलन भएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई सिद्धिचरणले जानकारी दिनुभएको छ। आइतबारदेखि कोषका कोषाध्यक्ष भट्टराईको नेतृत्वमा दानपत्रको रकम गणना सुरु गरिएको थियो। आइतबार 11,82,000, सोमबार 36,28,000, मङ्गलबार 32,50,000, बुधबार 22,47,000 रुपियाँ सङ्कलन भएको राजस्व शाखाका विकास लामाले जानकारी दिनुभएको छ। 4 दिनसम्म लगातार 40 जना गणकबाट सङ्कलित रकम गणना गरिएको थियो। लुम्बिनीमा 113 देशका नागरिकले दान बापत आफ्नो देशको मुद्रा चढाएको कोषले जनाएको छ। अघिल्लो पटक मङ्सिर 28 गतेदेखि पुस 1 गतेसम्म 4 दिन लगाएर दानपत्र खोलिएको थियो। अहिले विदेशी पर्यटकहरूको संख्या बढेकाले दान बापतको रकम वृद्धि भएको कोषले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तर कोरियाले पुनः लामो दूरीको ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल जापानसँगको सम्बन्ध अझ सुदृढ बनाउन टोकियोमा वार्ता गर्न लागेका बेला प्योङयाङले उक्त क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। गत आइतबारदेखि उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपणको श्रृङ्खला जारी राखेको छ। 5 दिनको अन्तरालमा आज गरिएको प्रक्षेपण तेस्रो हो। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले 5 वर्ष यता गरेका सबैभन्दा ठूलो संयुक्त सैन्य अभ्यासको विरोधमा प्योङयाङले शक्तिशाली क्षेप्यास्त्र प्रक्षेपण गरेको ठानिएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकमा राष्ट्रपति युनले जापान र संयुक्त राज्य अमेरिकासँग त्रिपक्षीय सहयोग सुदृढ गर्न आह्वान गर्दै उत्तर कोरियाले विवेकहीन गतिविधिको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। जापानको मन्त्री परिषद कार्यालयले उक्त क्षेप्यास्त्र 6000 किलोमिटरभन्दा माथि उचाइमा पुगेको जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.32 अङ्कले घटेर 1933.31 बिन्दुमा झरेको हो। जलविद्युत र अन्य बाहेक अरू सबै समूहको शेयर घटेको छ। 258वटा कम्पनीका 34,02,000 किता शेयर 1 अर्ब 14 करोड 14 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। विश्व क्रिकेट लिग 2 मा नेपालले युएईलाई हराएर विश्वकप क्रिकेटको क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा युएईले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रनको अवस्थामा पानी परेर खेल रोकिएपछि डकवर्थ लुइस नियमका आधारमा नेपाल विजयी भएको हो। नेपाल 9 रनले विजयी भएको छ। जितसँगै नेपालले एक दिवसीय विश्वकप क्रिकेटको सिधै क्वालिफायर खेल्ने पक्का भएको छ। नेपालले जिम्बाब्वेमा हुने क्वालिफायरमा दक्षिण अफ्रिका, श्रीलङ्का लगायतका टेस्ट राष्ट्र मान्यता प्राप्त देशहरूसँग खेल्ने सम्भावना छ। आजको जितसँगै लिग 2 मा नेपालको 40 अङ्क भएको छ र नामिबियालाई पछि पार्दै नेपाल तेस्रो स्थानमा उक्लिएको हो। नेपालको जितले नामिबिया भने सिधै क्वालिफायर खेल्न पाउने छैन। आजको खेलमा नेपालमा 4 जना खेलाडीले अर्धशतक बनाए। नेपालका लागि कुशल भुर्तेलले 50, भीम सार्कीले 67, आरिफ शेख 52 र गुलसन झाले 50 रन बनाएका थिए। युएका जुनौद सिद्दिकीले 3 विकेट लिए। नेपालले लिग 2 का पछिल्ला श्रृङ्खलामा निकै सनसनीपूर्ण नतिजा निकालिराखेको थियो। पछिल्लो 12 खेलमा नेपाल 11वटा खेलमा विजयी भएको छ। जम्मा एउटा खेलमा नेपाल पराजित भएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 6 विकेटको क्षतिमा 310 रन बनाएको थियो। उसका लागि आसिफ खानले 101 रन बनाए। उनले 40 बलमै शतक पूरा गरेका हुन्। एसोसिएट क्रिकेटमा आज आसिफले सबैभन्दा छिटो शतक बनाउने रेकर्ड पनि बनाएका छन्। यस्तै वृत्त अरविन्दले 94, मुहम्मद वासिमले 63 रन र रोहन मुस्ताफाले 20 रन बनाएका थिए। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी, सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका छन्। अब मौसम। आज देशका पहाडी भूभागका थोरै स्थानहरू तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। उपराष्ट्रपति पदको निर्वाचनको सम्पूर्ण तयारी पूरा। मतदान भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म। भोलि नै मत परिणाम आइसक्ने।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत सोबियु निर्वाचनका उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउने समय मध्यरातिबाट सकिँदै राति 12 बजेदेखि मौन अवधि सुरु हुने। कैलालीमा निर्माण भइरहेको गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने प्रक्रिया तीव्र, विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक निर्माण सुरु। उत्तर कोरियाद्वारा पुनः लामो दूरीको ब्यालिस्टिक मिसाइल प्रक्षेपण, क्षेप्यास्त्र 6000 किलोमिटरभन्दा माथि उचाइमा पुगेको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजको अन्तिम खेलमा युएईलाई हराउँदै नेपाल विश्वकप क्रिकेटको क्वालिफायरमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।